विषवाला सर्प चाहिँ यो हो। झन्डै गोमन गोमन टाइपको हुन्छ होइन।
ए छोटो लट्ठी घाँस। आमा, यो घारीमा यार
विषादी सर्प भनेको चाहिँ यो हो है हजुरहरू, एकदमै यसमा चाहिँ विष खतरा हुन्छ।
यस्तो बनाउँदैछु है विकास। सबैजना चाहिँ आज यहाँ खटिरहेको छौँ बिहान। के स्पोन्सर तपाईँ हो कि हो अरे भनेर?
स्पोन्सर चाहिँ
ए माइजू हुनुहुन्छ स्पोन्सर आज? ठिक छ है। दुईजना मात्रै छौँ, जेठान ज्वाइँको त छाल्ला आज त।
अझै विषादी टाइपको चाहिँ यो सर्प हो। यत्रो यत्रो सक्नुहुन्छ गाइस यो
ल अब हामी खाजा खान्छौँ।
नि भने श्रमदान हाम्रो अब सकिन्छ कि होइन।
गाउँघरको वास्तविकताहरू पनि यसो झल्केको देखिहाल्नु भयो होला कसरी चाहिँ डोकोमा। Hi everyone, good morning and नमस्ते तपाईँहरू सम्पूर्णमा। तपाईँलाई स्वागत छ आजको मेरो ब्लग अनि भिडियोमा। आए तपाईँहरू सबैजना आरामको सही हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु है त। सो गाइज, एन्ड आजको भिडियो चाहिँ जस्ट बिहानैबाट छ है त, टक्क लगाएर चाहिँ होइन पुरा घाम आएर अनुहारमा, अनि अलिकति अनुहार अलिक मधुरो अँधेरो अँधेरो देखिहाल्ला मेरो चाहिँ। सो गाइज होइन, बेलुका अलिकति अबेरसम्म बसिएको थियो हिजो चाहिँ, अलिकति निकै त्यसो अबेरसम्म भन्दा पनि लगभग उज्यालो नै लगभग भइसकेको थियो होला। एकछिन मात्रै सुतेको अघि लगभग 6 बजी, 5-6 बजीतिर कति बजी सुतेको थिएँ। उज्यालो हुने बेलासम्म सुतेको हुनाले गर्दाखेरि 1-2 घन्टा चाहिँ 8 त बजिहालेछ क्या, 6 1 2 3। सो मान्छेमा चाहिँ कम्तीमा पनि 6देखि 7 घन्टा चाहिँ निन्द्रा चाहिँ पुग्नुपर्ने हुन्छ क्या। तर चाहिँ निन्द्रा पुगेन भने चाहिँ यस्तो बिजोग हुन्छ नि, यस्तो बिजोग हुन्छ नि, आँखाहरू पुरै उयो देखिरह होला, धमिलो कस्तो देखेको होला क्या होइन। अनि अर्को कुरा चाहिँ तपाईँले भिडियोको हाइलाइट र थम्बनेलबाट थाहा सक्नुभयो होला आजको भिडियो चाहिँ के कस्तो र कहाँको हुनेवाला छ भन्ने कुरामा। एन्ड अहिले भने चाहिँ म टक्क लगाएर घाँस काट्न जाँदैछु होइन। अनि अहिलेको बिहानको काम चाहिँ घाँस लिएर आउने अनि खानाहरू खाने, खानाहरू खाएर चाहिँ फेरि तल जानुपर्ने छ है त। तल चाहिँ हाम्रो रोडमा ग्राभल भइरहेछ, जस श्रम नै जस्तो काम चाहिँ भनौँ न होइन। टक्क लगाएर कामहरू चाहिँ कोही ढुङ्गा फुटाउने, कोही ढुङ्गा बोक्ने कामहरू छ है, कोही सोलिङ गर्ने। टक्क लगाएर तपाईँलाई अब देखाइहाल्नेछु त्यहाँनिर होइन। लगभग आज सकिन्छ पनि होला भन्ने चाहिँ लागिरहेछ, सक्छ सक्दैन त्यो कुरामा चाहिँ फिक्स छैन। आज सकिन्छ नै जस्तो चाहिँ लागिरहेको छ मलाई पनि। हेरौँ, निकै टाढो टाढो ठाउँबाट बोकाइ पर्छ ढुङ्गाहरू पनि, त्यो कारणले अलिकति गाह्रो गाह्रै छ सक्नु पनि होइन। टक्क घाँस काट्नु निक्लिँदैछु म चाहिँ होइन। यहाँ माथि गगन झारले मर्छ, अरू बेला चाहिँ पर बागचल जानु पर्थ्यो। अनि परबाट चाहिँ लगभग एक घन्टा डेढ घन्टामा चाहिँ घाँस सास काटेर ओरेर आइपुगिन्थ्यो क्या। पर उता पर खोलापट्टि जानु पर्थ्यो, तर आज त्यता गइएन, अलि ढिलो उठेको नि त, ढिलो उठ्यो नि त गाइज होइन। खासमा चाहिँ घाँस उता काट्नु पर्ने थियो, तर ढिलो उठेको हुनाले यहीँ काटेर झर्नु पऱ्यो भनेर चाहिँ निक्लिँदैछु है त। ल घाँस काटेर झरिहाल्छु अब म। घाँस चाहिँ पुग्यो, अब लिएर निक्लेँ। अलिकति रहन्छ भनेर सबै झार्ने भएको, धेरै भयो घाँस। आमा, यो घारीमा यार। घर आइपुगेँ म चाहिँ। दुइटा बोजूले कोदो लिएर निकाल्नु सुकाइसक्नु भएछ, त्यो घाम लागिरहेछ।
आए यसले घाँसमा आएको के खुट्टा तन्काइसक्यो। घाँस चाहिँ यहाँ छोपिदिएँ मैले, यिनीहरूलाई पनि अलिकति हालिदिएको। एकदम खान्छस् खान्छस्,
त्यत्रो दिन भइसक्यो नि नपुगेको।
यत्रो समयमा पनि तँलाई घाँस चाहिँ लिएर दिन हान्नु खोज्छस् नि। हान्नु चाहिँ हान्दैन, हान्नु चाहिँ खोज्छ, पुरा ठ्या ठ्या चाहिँ गर्छ क्या। ओइ
हान्ला नि सिङ घुमाइ घुमाइ भेट्यो।
हातमा ठाक बनाइदियो त साले, तँलाई घाँस दिउँला पख्न।
यत्रो दिन भइसक्यो ल्याएर खुवाएको तँलाई
यो कोदो चाहिँ आज बोजू कुट्नुहुन्छ होला। म चाहिँ तल जानुपर्ने छ, अब टाइम हुनु पनि लागेको छ होइन। घाँस काटेर दोरी झुन्ड्ने ठाउँ चाहिँ यस्तो छ है मेरो। यहाँनिर टक्क झुन्डाउने अनि भोलि टिप्ने लाने फ्याट्ट लगाएर है।
अब सुँगुरलाई
के आज खेताला भन्नुभएको छ र?
भोलि आज सुत्नु अब सुँगुरलाई चारो खोज्नु जान्छु, त्यहाँदेखि आएर
सुँगुरलाई चारो खोज्नु कता जानुहुने?
त्यतै साथी चारो खोज्नु ल्याउँछु र फोटो खिच्नु आँट्यो।
चारो खोज्नु जानुहुने रे। नाति चाहिँ लाग्यो अब।
चारो खोज्नु जाने हो।
अरे बोजू
खाजा खाने त्यो भेडाले त्यो तरकारी
हुन्छ,
खाने।
म चाहिँ अब तल फाल्टो ड्युटीतिर लाग्नु पऱ्यो है कामपट्टि। 10 बजीबाट हुन्छ, भरे 5 बजीसम्म गरिन्छ, 5 बजी अथवा 5:30 बजी पनि हुनसक्छ। दिउँसो खाजा खानु निक्लिनु भन्ने भन्दा बोजूले पुरा गलिरहेको हुन्छ अनि उकालो बाटो छ नि त, उकालो बाटो गलेकोले गर्दा हिँड्नै मन लाग्दैन क्या। अनि तलतिर साथीहरूसँग कसैले के लिएको हुन्छ, कसैले के खाजा लिएर आउनुभएको हुन्छ, अनि त्यतै खाएर निक्लिँदैन। अनि बेलुका निक्लिन्छु क्या एकैचोटि। अनि बोजूले पुरा कराउनुहुन्छ क्या, खाजा खानु आइनस् भन्नुहुन्छ, बनाइदिई चाहिँ राख्नुहुन्छ क्या खाजाहरू चाहिँ। अनि फेरि म चाहिँ अल्छीले भन्दा पनि गलेको हुन्छ नि त, अनि हिँड्नु मनै लाग्दैन हम्बर हान्दा हान्दा, अनि निक्लिँदिनँ है। त्यही हो होइन। अनि म चाहिँ यहाँ तल झरिसकेँ, म चाहिँ अब तलतिर गएर चाहिँ भेट्नुपर्छ है त अब भन्ने चाहिँ। अब साथीहरू पनि तलतिरै भेला भइसक्नुहुन्छ, त्यस पछाडि भेट भएर कता के गर्ने भन्ने कुरामा त्यहीँ भइहाल्छ है त। उइस झर्ने लडेँ। ग्राभल चाहिँ हामीले यही गर्दै गरेको है, टक्क सोलिङ गर्दै गरेको छौँ। ऊ माथि बाँकी छ यहाँनिर, यहाँ पुऱ्याएको छौँ। यहाँबाट थोरै टर्निङ कटाउनु बाँकी छ आज चाहिँ, त्यहाँ कटाउनेवाला आज भन्ने चाहिँ आएर। एन्ड हाम्रो ढुङ्गा बोकायो भने चाहिँ ऊ पर परबाट हुनेवाला छ। अहिले चाहिँ खानाहरू खाँदै हुनुहुन्छ, कोही पनि हाम्रो हुनुहुन्छ घर चाहिँ जहिले पनि। यतातिरबाट ढुङ्गा चाहिँ उसार्नु पर्ने गहिरातिरबाट, यता फुटाएकोबाट कोही अझै यता अझै कुनाबाट पनि ओसारिदिनु पर्ने हुन्छ। ट्याक्कै लगाएर ढुङ्गा ओसार्नु नै गिद्दी क्या, ओभर टाढो पनि छ। अनि पुरा ह्यामर हानेर फुटाउनु पर्छ सबै ढुङ्गा, फुटाएर मात्रै त हो, टाढो छ बोक्नुको लागि चाहिँ। हेरौँ 15जनादेखि लगभग उकालो हुन्छ मलाई आज। अहिले भेला भइहालेपछि ट्याक्क भेट्नेछौँ हामी गाई ट्याक्क लगाएर होइन। त्यस पछाडि चाहिँ हाम्रो काम सरासर स्टार्ट हुन्छ। आज सक्ने विचार गरेको, तर खै सक्छौँ कि सक्दैनौँ, साह्रै ढिलो हुन्छ, ढुङ्गै पुऱ्याउनु सकिँदैन क्या बोकेर उहाँ परबाट। बोक्नु पनि उत्तिकै हो, सोलिङ गर्नु उत्तिकै नै हुन्छ अब गर्नेलाई पनि बोक्नेलाई पनि। अझै फुटाउने त गिद्दी छ, फुटाउनु त झन् जिउ दुखेर प्यालात्तै भएर हिँड्छ क्या बेलुका त। एकछिन गएर घरमा पुगेर खाना खाएर ओछ्यानमा मात्रै ढल्किनु मात्रै पर्छ, फुस्सै निदाइन्छ, त्यति साह्रो गलिन्छ क्या। फेरि यताको ढुङ्गा कम्ती चाम्रो हुँदैन, फ्याट फ्याट क्या। अब कुनै कुनै चाहिँ फेरि राम्रै फुट्छ, कुनै त जति हान्दा पनि नफुट्ने ढुङ्गा। ल है, अहिले चाहिँ म यहाँ तल हाम्रो दाइकोमा, दिपक दाइकोमा निक्लेको कि होइन। त्यहाँ चाहिँ मैले हिजो एउटा सामान छोडेको थिएँ, सामान भन्दा पनि पावर ब्याङ्क, अनि फोनमा चार्जर छैन क्या, पावर ब्याङ्क त चाहिन्छ, त्यही भएर पावर ब्याङ्क लिनु चाहिँ झर्दै गरेको म चाहिँ माथिबाट छोडेर है।
पावर ब्याङ्क लिएर फेरि निक्लिन्छु म। ड्युटी सिद्धियो। हजुर।
कस्तो छ हालखबर?
ठिक छ हजुर। ल सोल्टी सबै ठिकै छ हजुर।
हजुर। अनुहार त अलिक खुसी देखिन्छ है, नराम्रो हो भने अलिक होइन सोल्टी? खुसी हो भने अनुहार पनि दाँत पनि हाँस्छ।
सोल्टी यसरी हाल्दैछौँ है हामीले ग्राभल चाहिँ यहाँनिर ट्याक्क। अब यहाँ आज सक्छौँ भनेको खै सक्छौँ कि सक्दिनौँ। यहाँनिर मामाले माथिबाट भाग गरेर माथिबाट हाल्दै हुनुहुन्छ, माथिबाट एक टिम अनि यहाँ तल आएर एक टोली। अब हामी चाहिँ ओसार्नु लाग्ने उतातिर डाँडामा आइसक्यौँ। हामी चाहिँ ढुङ्गा लिन आएको अहिले भने चाहिँ होइन। अनि हामी चाहिँ तिनजना चाहिँ फुटाउने बस्नेवाला छौँ, अनि अरू बोक्ने होइन।
जानुहोस् त मन
ल ड्युटी सुरु है आजको हाम्रो।
12 बजेको थियो त, 12 बजेको थियो।
भयो।
नातिले खेती खेती हालिदिन्छ, कमको छ।
यहाँ लगाइदिनु।
म लड्थेँ अरे के।
मरिरहेको छ।
त्यसको मुन्टो चुटिहाल्नु।
राममा।
भारी
कस्तो नि होइन? ए राम्रो, केही नै होइन।
ल मेरो भारी मेरो जाऊ, तिम्रो अहिले हड्डी हाँस्छ त, हड्डी हाँस्छ त यहीँ। नाति ल हालिदिनु त। बोजूको हड्डी हाँस्छ है, बोजूको हड्डी हाँस्छ।
ल बोजू, बोजूलाई त म थोरै हालिदिन्छु नि।
ओमा
खेती खेती
मासु हाँसोस् न, अब कति हड्डी हाँस्नु,
खेती खेती हालिदिन्छु यो नाति कमको छ।
छालाहरू पनि हाँसोस् न, कति हड्डी हाँस्नु त।
हाँसेन हौ दाजु, छाला त हाँसेन हौ, पर्ख है हामीलाई नि।
कान्छी त कोमा पो त।
एकपल्ट भयो नि
नाति भयो, अब म जान्छु ल, जान्छु ल म दाजु, लाग्नु है।
हुन्छ। ल सोल्टी,
ल है मनधन बिस्तारी म पर्खिन्छु, हाँस्दै जानुपर्छ।
सोल्टी आउनु।
लगाइ चाहिँ हामीले सर्पा भेट्यौँ क्या, डराउँदा डराउँदै। ओइ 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 ओइ,
यत्रो जस्तो लागेको थियो, यत्रो ठुलो रहेछ। गुर्भे सर्प हो गाइज यो चाहिँ। यो हजुर देख्दैन हुन्छ, देख्नु चाहिँ देख्छ होला।
आँखा देख्दैन होइन यो, धन्न यार।
यो गाउँको चाहिँ सबैभन्दा के भन्छ विषवाला सर्प चाहिँ यो, झन्डै गोमन गोमन टाइपको हुन्छ होइन।
ए छोटो लट्ठी नगर्नु न।
हेर्ने कसरी टिन्छ।
ओइ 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 ओइ, मलाई साइको लाग्छ कि सर्पा भनेपछि फेरि नगर्नु नि, फुत्तै फुत्तै होला यसले।
हजुर ओ आएर खा खा आयो नि सर्प यार।
गिद्दी यार, धन्न यार, हामीले हातैले कोटाउँदै थियो यहाँनिर यार गाइस।
आँखा देख्दैन भने देख्छ क्या।
अन्धा भन्छ चेप्टो हुँदो रहेछ टाउको, जिबै चेप्टो हुँदो रहेछ है,
यो आँखा कस्तो आँखा देख्दैन,
कहाँनिर सकेछ भन्न सकेन
फुत्ते जम हान्छ है।
कहाँनिर पहिला
मार्दिउँ
नभए न।
ओइ ओइ मार्नु मार्नु, ए
के गर्नु, डर लाग्दैछ कि छैन। एउटा फोटो खिच्नु ल। हो अजिङ्गर सर्प राखिदिनु
टोक्नु चाहिँ टोक्छ, अलिक जोगिनु है,
घिन लाग्छ र मात्रै नत्र पक्रिन्छ कि। यो खाले सर्प चाहिँ मलाई घिन लाग्छ क्या,
कस्तो चेप्टो हुँदो रहेछ।
अलिकति कस्तो कस्तो हुन्छ कि।
एट
हाम्रो गाउँको विषादी सर्प भनेको चाहिँ यो हो है हजुरहरू। एकदमै यसमा चाहिँ विष खतरा हुन्छ, गोमनको टाइपको हो कि यो चाहिँ। अनि के भन्छ, लाटा सर्प भन्छ हाम्रोतिर, अनि गुर्बे भन्छ। यसले चाहिँ दिउँसो आँखा देख्दैन अरे। यसले ठुङ्गिहाल्यो भने चाहिँ लास्टै भन्छ 4-5 घन्टा लगभग हस्पिटल पुऱ्याएन भने चाहिँ यसले ज्यान जाने सम्भावना पनि हुन्छ। अरू जस्तो होइन, यो चाहिँ एकदम विषादी टाइपको हो कि। विषादी त सबै हुन्छ, तर त्योभन्दा अझै विषादी टाइपको चाहिँ यो सर्प हो। यत्रो यत्रो सक्नुहुन्छ गाइस, यो चाहिँ सानो सानो रहेछ, तर यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन, मार्नुपर्छ है हजुरहरू। अब फेरि किन मारेको छोडिदिनु भन्नुहुन्छ होला। यो खाले सर्प चाहिँ हामीले मार्नै पर्छ हजुर।
बाक्लो पाउँछ है यो खालको चाहिँ, बाक्लो पाउँछ है। अब यो बारीको भित्ता भित्तामा चाहिँ धेरै पाउँछ।
बाक्लो पाउँछ नि एउटा, यो 30-40वटासम्म बच्चा निकाल्छ त एउटा।
हैट, यो घाँस काट्ने क्रममा
अनि अरू सर्पहरू भेट्यो भने चाहिँ हामी केही गर्दैनौँ, यसलाई चाहिँ मार्नुपर्छ है हजुरहरू, किनभने यो एकदम विषादी टाइपको हो।
साइको ए नगर्नु, अहिले कता जान्छ डोकोमा।
पालिराखेको छ यहाँ,
गाइस अन्धा सर्पा राम्बु यो लगेर पर घोप्टाइदिउँदा ढुङ्गासँग। ओइ नफाल है, फेरि गिद्दी अहिले कता पुग्छ र।
मार्नु भयो कि?
मारेको छ, मारेको छ।
मारेको भान्जी, डराउनु पर्ने डराउँछ भान्जी।
त्यहाँ राख्नु, म मारिदिन्छु।
ल ल भान्जी, म त ज्यान मार्दिनँ।
ठुङ्छ है।
ए लट्ठी
राम ओइ
यस्तो गर्नु के राम्रे मामै, यो थुत्ना चाहिँ यहाँ ठुलो लगाएर राख्नु त यहाँ ढुङ्गामाथि।
टाउकोमै बागेको छैन
पुर्दिनु है कता।
नगर्नु न मामा, नगर्नु त्यस्तो, नत्रिनु त, नत्रिकन मारेर फाल्नु न हौ, उहाँ ढुङ्गा एउटा पनि छैन।
ल भान्जीको खुट्टै भएर लाग्यो यसको।
हजुर।
ल यो सर्प चाहिँ अब हाम्रोतिर चाहिँ प्रशस्ति निकै बाक्लो रूपमा पाउने गर्छ क्या। अब चाहिँ गोठतिर ए सरी घाँस काट्ने क्रममा बर्खा याममा घाँसको उयो भित्तामा घाँस काट्दै काट्दै गयो होइन, भित्तातिर पुरा बसेर हुन्छ, अन्धाधुन्दी ठङ ठङ ठुङ्छ क्या यो सर्पले चाहिँ। यहाँ पुरा हातले कोटाउँदै चाहिँ धन्न भेटेन हौ। यहीँ ढुङ्गा उमा खोताल्दै थियौँ हामीले, झन्डै ठुङ्गेन नि
ठुङ्गेन, ठुङ्गेन, ठुङ्गेको भए ठुङ्गेन।
त, पुर्दै पुर्दै फेरि सर्पहरूसँग चाहिँ एकदम साइको लाग्छ मलाई चाहिँ हो।
यता होइन।
हाम्रो मचाले फेरि पुछारेर पक्रेर तान्ने, गडेउला ताने चाहिँ तान्नुहुन्छ फेरि साइको। धन्न पुछार चाहिँ माथि रहेछ है, पुछार चाहिँ माथि रहेछ।
हजुर हजुर, यत्रो बच्चा जस्तो लागेको थियो, ठुलै थियो सर्प।
ल साथीहरू हामी चाहिँ माथि अघि चाहिँ उहाँ माथि फुटाएर लोड गर्दै थियौँ नि त बाँसको झ्याङ माथिल्लोपट्टि, अनि अहिले चाहिँ यहाँ अघि झरेको, अहिले चाहिँ यतापट्टिको फुटाउँदैछु। अनि यतापट्टिको चाहिँ लगिसकेको छ, यतापट्टिको चाहिँ माथि आउँदैछ लिनुको लागि। गलेर यार फाल्दै पाली।
रम्पु।
दाजु हामी
सो ल साथीहरू, हामी चाहिँ अब नास्ता गर्नु आएको, खाजा खानुको लागि चाहिँ निक्लेको छौँ। च्याट्ट लगाएर चाहिँ बदले रास्ते बदले यस्तो बनाउँदैछु है विकास। आज सक्ने भनेको लगभग सकिन्छ कि सकिँदैन, गाह्रो छ, हेरौँ सक्छौँ कि सक्दैनौँ थाहा छैन।
सोल्टी
हजुर
हजुर कहाँ सोल्टी यहाँ त?
सोल्टी तपाईँसँगै भेटघाट थाहा छ।
ए मेरै समेत हो।
ल
अस्ति उम्रिएको पर्छ
कहिले जानु सोल्टी? हजुर
त्यसको कालाको दिन
कालाको दिन है। ल सबैजना चाहिँ आज यहाँ खटिरहेको छौँ ड्याम लगाएर।
खटेको छु गर्मीले यहाँ अलस तलस हुँदैछ।
अहिले अलिक शीतल भएछ यो टिमुरले। के के हो यो
तिमीहरूले गर्दाखेरि भान्सा अलिक भइरहेछ। ढुङ्गाको हजुर
ढुङ्गा कस्तो आउँदैछ मामा? ढुङ्गा अलिक ठिक छ कि अलिक ठिक छ
ढुङ्गा ठिक छ अहिलेको।
दुईजना मात्रै छौँ, जेठान ज्वाइँको त छाल्ला आज त।
अब सकियो पनि त भान्सा,
लोड पनि गर्नु, फुटाउनु, उकाउनु गाँठो।
दुःख आजसम्म हो। लगभग आज काम तुल गरिन्छ, गर्नुपर्छ बेलुकासम्म लाएर भोलि नहाल्ने खाँदै हुनुहुन्छ।
यो हाम्रो यहाँसम्म हो कि फाल्टो?
हाम्रो यति नै अब अलिकति पुग्छ होला, पुग्नु पर्ने।
फाल्टो स्थगित हो। हाम्रो नास्ता चाहिँ यता बनिसकेछ। अब नास्ता सास्ता बजाउने हो, फेरि लाग्ने हो नि गट्टङटङ ल्याएर।
हाम्रै हुँदैछ। हाइट हुँदैछ।
के हो नयाँ मिस्त्री हो?
ओनिर म त नयाँ होइन नि, धेरै पुरानो।
भएन है भएन लु।
के भन्नु भन्नु
यसो गर्नुपर्छ कान्छा, यो घटाउँदा चाहिँ नि यो
पर मेरो पनि दुईवटा थियो नि।
म त
झाऱ्यौँ नि, अब योभन्दा अलिकति फेरि यो अलिकति झऱ्यो नि थोरै
स्टेप स्टेप बनाउनु। झर्दै झर्दै
जस्तै मैले अघि झारिदिएँ नि, अर्को यति आओस् कि
स्टेप नै होस्।
झ्याप्पै चाहिँ घटाउनु हुँदैन होइन।
हजुर।
हाम्रो डोकोहरू लथालिङ्गै छ।
परेर
हजुर के हो नास्ता? हातै धोएको छैन
चाउचाउ पहिला चाउचाउ त पोइन भात पनि बनिसक्यो होइन।
नास्ता चाहिँ है। ल
लु दुई तिनजनालाई त
सरोज भान्जा एउटा तपाईँकैबाट पनि फोटो हानिराख्नु पर्छ, उहाँ लानुपर्छ कि
हजुर हुन्छ मामा।
यस्तै गरेर।
यता ड्यु पनि रह नि त हाम्रो
पछाडि डोको बोकेको।
स्पोन्सर तपाईँ हो कि हो अरे भनेर। ए माइजू हुनुहुन्छ स्पोन्सर आज?
कराउँछ के फेरि कराउँछ यो।
ल हाम्रो माइजूले आज हामी काम गर्नलाई खाजा दिनुभएको अरे ल है।
म यहाँ अलमलमा परिरहेको छु, कसलाई दिनु भनेर। खाजाहरू
ल अब हामी खाजा खान्छौँ है। ल फेरि ड्युटी जोइन भइसक्यौँ। अहिले हामी चाहिँ ट्याक्क लगाएर त्यहाँ फुटाउँदैछौँ। यतापट्टि यताको चाहिँ निकाल्छ क्या, एउटा दुइटा त रहेछ यहाँ। हो हो छिन हम्मार हानेर चाहिँ पङल्याङ पङल्याङ ढुङ्गालाई फुटाइँदैछ।
दाजु र बाबालाई तिमीहरूले छोड्दै अनि हामी यता कोट्याउँ
यो सर्प त यहाँ पो हालिदियो रहेछ। ल ल राम्चु राम्चु,
खोल्यो दाजु पक्रिनु।
ल हान हान, कस्तो हुन्छ?
ल हान्नु हान्नु,
ओइ
बनाएर दिनु न, बनाएर
पठाइदिनु त, आउने मान्छेलाई पठाइदिनु त दाजु।
बोक्नु हुन्छ, बोकिदिउँ।
बोक्नु होइन नि।
होइन बोक्नु होइन, फुटाउनै पर्छ।
ढुङ्गा त पर नपुगेर कस्तो छ।
ढुङ्गा बटुल्नुपर्छ बरु अलिक धेरै।
ऊ काकाहरू त बटुल्न आउने भन्दैछ, भन्दै थियो,
एकजनाले भारी ल्याएर पठाइदिनु, हामी ढुङ्गा खोज्यौँ एकछिन। अलिक धेरै भएपछि बोक्ने बरु।
त्यही भएर म आएको न त।
आउँदिन थिएन नाति।
बेलुकी बेलुकी
हो र बोजू, किन नआउनु हुने?
होइन नातिलाई भनेको। अर्को बज्यो चिलमा छ पुरै।
हिमाल
हान न हान केटा हो।
काका गलो रे।
ल
भाइ मेरो दिमाग खराब।
अब ढुङ्गा अलिक अपुग भएको रहेछ, ढुङ्गा पहिले कलेक्सन गर्नुपर्ने हुन्छ है त। Thank you thank.
ल ल है हाम्रो काम अब हेरौँ इन्डिङ।
हेलो सुलुलुलु।
सुलुलुलु सबैजना एक यो यताबाट स्ट्रेटमा बस्यो हो त यो लाइन त,
अँ हो नि, हामी लाइन बसेको भात खानुलाई।
चार कुना घेरा ठ्याक्कै भएर बसिरह्यो।
यता बस्छ झम्पलहरू हिँड्नुहरू।
सो ल साथीहरू अहिले चाहिँ घर निक्लिँदैछु म चाहिँ होइन, ठ्याक्क घुरेनबारीमा आइपुगिसकेँ। अनि हाम्रो काम चाहिँ ठ्याक्कै आज एक हप्ता लाग्यो होला काम सक्नु चाहिँ होइन। अनि त यो लास्टै थाकेको छ, बर गलेको पनि छैन लास्टै नै हजुर। अनि सो त्यही हो, धेरै थाकेको पनि छ। अब चाहिँ अब नुहाउनु पनि पर्नेछ, नुहाइधुवाइ गरेर यताउति गर्दाखेरि पग्ला पुग्लिक खाना खाएर रुम पसेपछि त कति छिटो सुतिन्छ थाहै हुँदैन कि दिनभरि गलेको हुनाले पनि होइन। अनि त्यही हो, अलिकति कामको व्यस्तताले गर्दाखेरि चाहिँ 2-3 दिन होला अस्ति भिडियो सिडियो गर्नु पाएको थिइनँ, भिडियोहरू गरिरहेको थिइनँ कि। सो आजको चाहिँ फाइनल पनि थियो, आज सक्ने नै भनेर चाहिँ अलिक अबेरसम्म पनि गऱ्यौँ होइन, र सक्यौँ पनि। हाम्रो चाहिँ यसो श्रम नै भनौँ न गरेर चाहिँ सक्यौँ। आज चाहिँ लगभग 18-19 जना थियौँ होला सायद, त्यति थियौँ होइन। एन्ड तपाईँलाई भिडियो के कस्तो लाग्यो है, एन्ड आज श्रमको कामहरू पनि तपाईँलाई देखिहाल्नुभयो होला, कसरी के कस्तो लाग्यो यसो कमेन्टमा चट्ट छोटो मिठो गर्नु होला कमेन्टमा। अनि आजको भिडियो चाहिँ तपाईँलाई गाउँघरको वास्तविकताहरू पनि यसो झल्केको देखिहाल्नुभयो होला, कसरी चाहिँ डोकोमा बोकेर होइन हम्बर सिनुले फुटाएर चाहिँ गरिन्छ। अब अरू ठाउँ अब सहर बजारतिर हुन्छ त भाइब्रेटहरू, अब ढुङ्गा फुटाउनेहरू पनि ब्रेकरहरू अलरेडी हुन्छ नि त टाकटुके। एन्ड अब गाडी साडी भइहाल्छ, सबै सुविधा हुन्छ। अब गाउँघरमा त्यस्तै हुन्छ, अलिकति आफ्नो ठाउँ गाउँठाउँ विकासको लागि चाहिँ आफै जुट्नुपर्ने हुन्छ, पुरै आफै पुरै पक्का काम गरिदिने क्या गाउँघरमा चाहिँ। यसो गाउँघरमा तल्लो घर माथिल्लो घर छर छिमेक नरनाताहरू बोलाउने काम गर्ने यस्तै हुन्छ गाउँघरको कामहरू चाहिँ साथीहरू है। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुन्छ, तपाईँलाई मेरो भिडियो कतिको राम्रो लाग्छ या राम्रो लाग्दैन, लाग्दैन भने लाग्दैन भनिदिनु, लाग्छ भने लाग्दैन लाग्छ भनिदिनु। त्यही हो, जे हो त्यही चाहिँ बोल्नुपर्छ है साथीहरू, झुटो बोल्नु हुँदैन होइन। ल है साथीहरू, आजको लागि चाहिँ हामी छुटिरहन्छौँ, फेरि भेट्नेछु तपाईँहरूसँग म नयाँ दिन र नयाँ भिडियोको साथमा। आजको लागि चाहिँ यति नै। Okay, so bye bye guys, bye bye.